दुईवटा अक्षरहरूको पछाडि आकार थपिएर बनेको एउटा शब्द हो माया, जुन एउटा शब्दभित्र यति धेरै शक्ति छ कि जुन शक्तिलाई यो संसारको कुनै पनि यन्त्रहरूले मापन गर्न सक्दैन। यो माया भन्ने शब्दभित्र भएको अदृश्य शक्तिले कसैलाई दुखी बनाउँछ अनि कसैलाई खुसी पनि बनाउँछ, कसैलाई रोगी बनाउँछ भने कसैलाई निरोगी पनि बनाउन सक्छ। त्यति मात्र कहाँ हो र, यो माया शब्दले कसैको ज्यान समेत लिन सक्छ अनि कसैलाई भने नयाँ जीवन दिने तागत पनि राख्दछ। त्यसैले यो माया भन्ने एउटा शब्दको अर्थ अनि परिभाषा भने व्यक्ति र नाता अनुसार फरक अनि भिन्न किसिमको हुने गर्दछ। आदरणीय श्रोताहरू, आजको हाम्रो एपिसोडमा पनि माया प्रेममा आफ्नो प्रेमिकाले धोका दिएर जिउँदो लास बनेको एकजना युवकलाई किचकन्डीले पनि आफ्नो माया जालमा पारेको एकदमै सत्य घटना लिएर धेरै दिनको अन्तरालपछि म मिलन तपाईहरूको सेवामा उपस्थित भइसकेको छु। केही कारणले गर्दा लामो समयसम्म उपस्थित हुन नसकेको खण्डमा अन्तर्हृदयदेखि नै सम्पूर्ण श्रोताहरूसँग माफी माग्न चाहन्छु। कृपया मेरो कठिन मेहनतको निम्ति भए पनि भिडियोमा लाइक र कमेन्ट गर्नु भएर मलाई साथ अनि सहारा दिन पनि नभुल्नुहोला। आउनुहोस् अब सुरु गरौँ आजको हाम्रो भयानक सत्य घटना, उहाँहरूको आफ्नै शब्द र आफ्नै शैलीमा जस्ताको तस्तै। सम्पूर्ण साथीहरूलाई म महेन्द्र तामाङको नमस्कार। म चाहिँ बागमती प्रदेश काभ्रे पलाञ्चोक जिल्ला पाँचखालबाट। आजभन्दा 9-10 वर्ष अगाडि मेरो साथमा घटेको सत्य घटना आज म तपाईहरूलाई सुनाउन गइरहेको छु। 2012 मा रोजगारीको सिलसिलामा म कतार गएको थिएँ। म कतार गएको करिब 2 वर्षपछि बनेपामा घर भएको रोजिना नाम गरेको एकजना केटीसँग फेसबुक मार्फत मेरो चिनाजानी भएको थियो। फेसबुकमै कुराकानी गर्दा गर्दै हामीले एक अर्कालाई माया गर्न थालेको हामी दुवैजनालाई पत्तो नै भएन। हामी बीचको माया प्रेम निकै गहिरो अनि सुमधुर भएपछि हामी एक अर्का बिना एक पल पनि बाँच्न नसक्ने भइसकेको थियौँ। विदेश गएको 3 वर्षपछि 2015मा कतारबाट म नेपाल आएपछि रोजिना र मेरो भेटघाट भएपछि हाम्रो माया झनै गहिरो भयो। बाइकमा कहिले नगरकोट, कहिले थानकोट अनि कहिले चन्द्रगिरी, हाम्रो माया प्रेमको दुनियाँमा हामी यसरी नै रमाइरहेको थियौँ। तर अचानक एक दिन रोजिनाले आफू साइप्रस जान लागेको कुरा बताएपछि त्यो कुराले म धेरै दुखी अनि रित्तो भएको थिएँ। तर पनि मैले उसलाई नजाऊ भन्न पनि सकेको थिइनँ, किनकि उसलाई म आफूलाई भन्दा धेरै माया गर्ने गर्थे। नभन्दै त्यसको 2 महिनापछि रोजिना साइप्रस गएको थियो। रोजिना साइप्रस गएको 3 महिनासम्म त सबै कुरा राम्रै चलिरहेको थियो। नेपाल आएर मलाई पनि साइप्रस लिएर जाने कुरा गर्ने गर्थिन्, तर साइप्रस पुगेको 6 महिना बितेपछि रोजिना एकाएक बदलिन थाल्यो। उसँग मैले मायाको भिख मागेर धेरै रोए, धेरै कराए। मेरो मुटु बिना पनि म केही पल बाँच्न सक्छु होला, तर तिमी बिना म आधा पल पनि बाँच्न सक्दिन रोजिना भन्दै कति रोए, कति तडपिए। तर अन्तत उसले मलाई ब्रेकअप दिएर सबै कुरामा ब्लक गरिदियो। त्यसपछि म पागल झैँ भएर बेहोसी हालतमा कहाँ कहाँ एक्लै भौतारिन थाले। साथीभाइहरूसँग अलग्गिएर मैले आफूलाई एक्लो बनाए।
रक्सी र चुरोटको सहारा लिएर मैले आफूलाई नशामा डुबाएको थिएँ, तर पनि उसको याद अनि सम्झनाहरूबाट आफूलाई अलग गराउन मैले सकिरहेको थिएन। कुन दिन कुन रात मलाई कुनै पनि कुराको केही मतलब थिएन। तुवालो भित्र लुकेको अग्लो पहाड झैँ घरभित्र आफ्नो कोठामा चुरोटको धुवाँ भित्र लुकेर म चुपचाप लागेर एक्लै बसिरहन्थे अनि त्यही पापिनीको सम्झनामा सधैँभरि हराइरहन्थे। आफ्नो र आफन्तहरूले मलाई जति नै सम्झाए पनि म जिउँदो लास झैँ बनेर त्यो पापिनीको यादहरूमा आफूलाई दिन प्रतिदिन कमजोर अनि रोगी बनाइरहेको थिएँ। मेरो त्यस्तो हालत देखेर एक दिन मेरो दिदी आउनु भएर मलाई ललाइ फकाइ गरेर दिदीको घरमा लिएर जानुभयो। मेरो दिदी भिनाजुको घर चाहिँ भक्तपुरको कमल विनायकमा पर्थ्यो। दिदीको घर जाँदा म आफैले बाइक बिस्तारै चलाएर दिदीसँगै गएको थिएँ। मेरो भिनाजु भने पेसाले उहाँ एक कानुन व्यवसायी हुनुहुन्थ्यो, तर माया प्रेमको न त कुनै कानुन हुन्छ न त कुनै अड्डा अदालत नै हुन्छ। त्यसैले मेरो कानुन व्यवसायी भिनाजुले पनि माया प्रेममा धोका पाएको म प्रेम रोगीको लागि के नै पो गर्न सक्नुहुन्थ्यो र। जब म मेरो दिदी भिनाजुको घर भक्तपुर कमल विनायक आएपछि मलाई झनै त्यो अतीतहरूले पोल्न थालेको थियो, किनकि दिदी भिनाजुको घरको छतबाट त्यो नगरकोटको डाँडाहरू छर्लङ्गसँग देखिने गर्थ्यो, जहाँ रोजिना र मैले एक अर्काको हात समाएर घुमेको थियौँ। अब भने रोजिनाले मलाई छोडेको पनि 3 महिना भइसकेको थियो। त्यति बेलासम्म मेरो जिउ शरीर पनि 3 गुणाले घटेर म सुकिसकेको थिएँ। दिदीको घरको छतबाट जब मैले त्यो नगरकोटको डाँडाहरू देख्थे तब मलाई त्यो नगरकोटको डाँडामा जाउँ जाउँ लागेर आउने गर्थ्यो, किनकि मेरो रोजिना पनि त्यहीँ कतै छ जस्तै मलाई लागेर आउने गर्थ्यो। एक दिन मेरो दिदी दिउँसो 3 बजेतिर भान्जीलाई लिएर हस्पिटल गएको मौका पारेर म चुपचाप आफ्नो बाइक निकालेर नगरकोटतिर बाटो लागे। तीव्र गतिमा बाइक चलाउने तागत पनि म भित्र थिएन, त्यसैले बिस्तारै जाँदा करिब दिउँसो 4 बजे म एक्लै नगरकोटमा पुगे। म नगरकोट पुग्ने बित्तिकै मेरो मोबाइलको घन्टी पनि बज्न थाल्यो। खल्तीबाट मोबाइल निकालेर हेर्दा दिदीले कल गरेको रहेछ। मैले दिदीको फोन उठाउने बित्तिकै बाइक लिएर त कता गएको भाइ भन्दै दिदीले अत्तालिँदै सोध्न थाल्यो। म कहीँ गएको छैन दिदी, सिद्ध पोखरीमा आएर बसिरहेको छु, म एकछिनपछि आउँछु भनेर मैले फोन राखिदिए। त्यसपछि 10 महिना अगाडि जहाँ रोजिना र मैले सँगै खाना खाएको थियौँ त्यही होटलको त्यही बेन्चमा बसेर मैले चुरोट अनि बियर पिउन थाले। 2 बोतल बियर पिउँदा मैले 10वटा चुरोट पनि पिइसकेको थिएँ। होटलको स्टाफहरूले पनि मलाई चकित परेर हेरिरहेको थियो। सायद उनीहरूलाई मेरो कमजोर शरीर अनि मेरो त्यस्तो चुरोट खुवाई देखेर अनौठो र चकित लागिरहेको थियो होला। आज यतै बस्नु पर्यो भनेर मैले सोचिसकेको थिएँ। लगभग राति 8 बज्न लाग्दाखेरि मैले 4 बोतल बियर अनि 1 बट्टा चुरोट खत्तम पारिसकेको हुनाले गर्दा मलाई बियरको हल्का नशा पनि लागिसकेको अवस्था थियो। तर मलाई अचानक यहाँ नबसी घर जाउँ जाउँ लागेर खटपटी हुन थाल्यो। रात परिसकेको छ अनि हल्का नशा पनि लागेको छ, आज यतै बस भनेर मैले आफूलाई मनमनै धेरै सम्झाइरहेको थिएँ। तर खै किन हो त्यति बेला मेरो मनले मेरो आफ्नै कुरा पनि सुनिरहेको थिएन। अन्त्यमा मैले होटेलको सबै बिलहरू पेमेन्ट गरेर अर्को 1 बोतल बियर अनि 1 बट्टा चुरोट अनि सलाई बोकेर राति 8:30 बजेतिर आफूलाई सम्हाल्दै म त्यहाँबाट बाटो लागे।
बाइक एकदमै होसियारपूर्वक चलाउँदै म गइरहेको थिएँ, तर कता कता मेरो मोबाइल फेरि पनि बजेको मैले सुनेपछि आफूलाई कन्ट्रोल गरेर बाटोको किनारमा बाइक रोकेर मोबाइल हेर्दा फेरि पनि मेरो दिदीले मलाई कल गर्नु भएको रहेछ। मैले दिदीको फोन रिसिभ गर्ने बित्तिकै दिदीले मलाई झपार्दै भन्नुभयो, ओइ भाइ, त खासमा गएको चाहिँ कहाँ हो, कता हो? यति राति भइसक्यो, तेरो भान्जीलाई ज्वरो आएर फोन गर्नु पनि पाएको छुइनँ, अझैसम्म पनि त्यही सिद्ध पोखरीमै त बसिरहेको छस्। दिदीलाई मैले म आउँदैछु दिदी, एक घन्टामा आइपुग्छु भन्दा भन्दै अचानक मेरो मोबाइलको ब्याट्री पनि सकिएर मोबाइल आफै बन्द भयो। त्यसपछि मोबाइल पकेटमा राखेर मैले बाइक स्टार्ट गरेर बाटो लागे। त्यो रात मैले दुई ठाउँमा हल्का फुल्का बाइक पनि लडाएको थिएँ, तर त्यति नै बेला आकाश गर्जिँदै कालो मैलो भएर पानी पर्न थाल्यो। रातको 9 पनि बजिसकेको हुनाले गर्दा बाटो एकदम सुनसान थियो। दर्कने पानीले मलाई नराम्रोसँग भिजाइरहेको हुनाले बियरको नसा पनि अलिक स्लो डाउन हुन थालेको थियो। लगभग राति 10 बजेतिर म खरिपाटी आर्मी ब्यारेक नजिकै पुगेको थिएँ। त्यो आर्मी ब्यारेक कट्ने बित्तिकै बाटोको किनारमा मैले एउटा पार्टी देखेँ। मलाई धेरै थकाइ लागेको हुनाले त्यो पार्टीमा बसौँ बसौँ लागेर आउन थालेपछि त्यही पार्टी नजिकै बाइक रोकेर मैले भिरेको झोला खोलेर राखे। झोलामा भएको चुरोट अनि सलाई पनि पानीले भिजिसकेको रहेछ। मैले मेरो ज्याकेट र टी सर्ट खोलेर बेसकन निचारेर फेरि लगाए। त्यति बेलासम्म पनि पानी मजाले परिरहेको हुनाले त्यो सुनसान पार्टी मेरो लागि ओत लाग्ने राम्रो ठाउँ थियो। चारैतिर वातावरण पनि सुनसान भएको हुनाले रोजिनाको यादहरूले मेरो मन मुटुलाई झनै जकडिरहेको थियो। त्यो पार्टीबाट दक्षिणपट्टि निकै पर मात्र घरहरू थियो अनि उत्तरपट्टि केही पर भने आर्मी ब्यारेकको पर्खाल थियो। असारको महिना भएको हुनाले भ्यागुता किरा फटेङ्ग्राहरू ओरपर कराइरहेको थियो। तर त्यति नै बेला कता कता केटी मान्छे हाँसेको जस्तो आवाज मेरो कानमा गुन्जिन थाल्यो। केटी मान्छे हाँसेको आवाज सुनेर मैले आँखाको ज्योति तिखार्दै यताउता हेर्न थाले, तर मेरो आँखाले भने त्यहाँ आसपास कोही पनि देखेन। त्यसपछि मैले झोलामा भएको बियरको बोतल निकालेर खोल्न थाले, तर त्यति नै बेला फेरि पनि केटी मान्छे खोकेको जस्तो आवाज आउन थाल्यो। तर त्यो पटक पनि त्यहाँ आसपास मैले कोही कसैलाई पनि देखिन। मेरो विचारमा त्यति बेला रातको करिब 10:30 बजिसकेको थियो होला, त्यसैले मलाई तर्साएको हुनुपर्छ भनी मैले बुझिसकेको थिएँ। तर म जिउँदो लास भई बाँचेको मान्छेलाई कुनै कुराको डर भर केही पनि थिएन। त्यसैले मलाई त्यस्तो भूत प्रेतसँग बाल मतलब थिएन। म चुपचाप लागेर बियर पिउँदै त्यो सुनसान पार्टीमा एक्लै बसिरहेको थिएँ। बियरसँगै चुरोट पिउन धेरै तलतली लागिरहेको थियो, तर के गर्ने, भएको चुरोट अनि सलाई दर्कने पानीले भिजाइसकेको थियो। बियर पिउँदै हृदय विदारक गीतहरू सुनौ भने पनि मेरो मोबाइलको ब्याट्री सकिएर स्विच अफ भइसकेको थियो। त्यसैले त्यो सुनसान रातमा पार्टीमा एक्लै बसेर एक बोतल बियर पिइसक्दा सोलो डाउन हुँदै गएको नसा फेरि पनि उच्च बिन्दुमा पुगेपछि मलाई एकदम तीव्र निन्द्राको महसुस हुन थाल्यो। त्यसपछि मैले आफ्नो ब्याग झोला सिरानी लगाएर त्यही पार्टीमा ढल्किएर रोजिनासँग बिताएको त्यो मिठो पलहरू सम्झिँदै म भक्कानिएर रुन थाले। रुँदा रुँदै म कतिखेर निदाउन पुगे त्यो त मलाई पत्तो भएन, तर कता कता मेरो टाउकोमा कसैले सुमसुमाइरहेको मलाई आभास हुँदै थियो। तर बियरको नसा अनि तीव्र निन्द्राको कारणले गर्दा आँखा खोलेर म बिउझन पनि सकिरहेको थिइनँ। त्यति बेला म सुनसान ठाउँमा सुतेको मलाई होस पनि थिएन, तर बार बार मेरो टाउकोमा कसैले सुमसुमाइरहेको आभास भइरहेपछि मैले जब जस्ती गहिरो निन्द्रालाई चिर्दै आँखा खोल्दाखेरि म त रुमभित्र नभई कहाँ सुनसान ठाउँमा सुतिरहेको थाहा पाएपछि म अत्तालिँदै जुरुक्क उठेपछि मलाई अर्को झट्का लाग्यो, किनकि मेरो सिरानी नजिकै त्यही पार्टीको पेटीमा एकजना नौजवान केटी चुपचाप बसिरहेको मैले देखेँ। त्यो सुनसान रातमा आफ्नो नजिकै एक जवान केटी बसिरहेको देखेर म पर पर सर्दै पार्टीको पल्लो छेउमा बसेर त्यो केटीलाई हेर्न थाले। त्यो केटी भने केही पनि नबोली चुपचाप लागेर बसिरहेको थियो। रातो कुर्ता अनि सेतो सुरुवाल लगाएको, लामो कपाल सर्लक्क पछाडि छोडेको, हातमा सेतो कपडाको झोला बोकेको त्यो केटीलाई हेर्दा मनै लोभ्याउने खालको अद्भुत सुन्दरताले भरिएको देखिन्थ्यो। कतै यो किचकन्डी त होइन भनेर मलाई शङ्का पनि लागिरहेको थियो। किचकन्डीको पछाडिपट्टि ढाडमा खोक्रो हुन्छ भनेको कुरा मैले सुनेको थिएँ। त्यसैले मैले उठेर त्यो केटीको पछाडिपट्टि नजर लगाएर हेर्दा त्यो केटीको पछाडिपट्टि मान्छेको झैँ नर्मल देखेपछि यो केटी मान्छे नै रहेछ भनेर मलाई भरोसा लागेर आयो। त्यसपछि मैले अलिक अप्ठ्यारो मान्दै उसलाई भने, यति राति कता हिँड्नु भएको तपाई अनि यहाँ किन बस्नु भएको? त्यो केटीले अलिक दुखी भएको शैलीमा मेरो प्रश्नको जवाब दिँदै भनिन्, मेरो घर यो आर्मी ब्यारेकको पछाडिपट्टि पर्छ। मेरो साथीले बिख पिएर आत्महत्या गरेछ, त्यही भएर म हत्तपत्त साथीको घरतिर जाँदै थिएँ। तर ठुलो पानी परेको हुनाले म यहाँ पार्टीमा बस्न आउँदा तपाई भने मस्तसँग निदाइरहनु भएको मैले देखेँ। तपाई किन यसरी एक्कासी डराउनु भएको मसँग भन्दै त्यो केटीले मलाई प्रति प्रश्न गरेपछि होइन होइन, म तपाईसँग डराएको छैन भन्दै म सम्हालिन थाले। सायद त्यति बेला मेरो अन्दाजमा रातको 2 बजेको थियो होला। यति राति साथीको घरमा हिँडेको भन्दा मलाई कता कता अचम्म पनि लागेर आयो। तर त्यति नै बेला मैले आफूभित्र केही बदलाव भएको महसुस गर्न थाले, किनकि त्यति बेला मलाई रोजिनाको यादहरू पटक्कै आएको थिएन अनि मेरो मन मुटुमा कुनै पनि पीडा र वेदनाहरू केही पनि थिएन। जस्तो कि रोजिनालाई मैले कहिले पनि चिनेको नै छैन अनि रोजिनासँग मेरो कुनै पनि नाता सम्बन्ध छैन। मेरो मनभरि पीडाको सट्टा खुसी अनि उमङ्गहरू पलाएको थियो। मलाई बाँच्ने रहर अनि रमाउने इच्छाहरू जागेर आएको थियो। मलाई रोजिनाको याद अनि सम्झनाहरूले तडपाइरहेको थिएन। एकाएक म भित्र आएको यस्तो परिवर्तनहरूले म निकै चकित परेको थिएँ। त्यति बेला पानी पर्न पनि बन्द भइसकेको थियो। त्यसै बीचमा त्यो केटीले तपाईको नाम के हो भनेर सोधेपछि मेरो नाम महेन्द्र तामाङ हो भनेर मैले छोटो जवाब दिएपछि अब जानु पर्यो भनेर म बसेको ठाउँबाट उठेर तयारी हुन थालेपछि त्यो केटी पनि जुरुक्क उठिन् र मलाई हेर्दै भनिन्, मलाई पनि अलिक तलसम्म लाल्चा फाल्चामा पुर्याइदिनु न, त्यहाँबाट अलिकति तल मेरो साथीको घर छ, म त्यहीँ जान लागेको हो। मैले पनि हुन्छ बस्नु न, म लगिदिन्छु, म पनि त्यही बाटो भएर जाने हो भनिदिए। मैले बाइक स्टार्ट गर्ने बित्तिकै त्यो केटीले उसको सेतो झोला मलाई दिँदै भनिन्, यो झोला अगाडि झुन्डाइदिनु न है, यसमा मेरो केही सामानहरू छ। हुन्छ भनेर मैले पनि त्यो सेतो झोलालाई बाइकको लेगगार्डमा झुन्डाइदिए। त्यसपछि त्यो केटी मेरो पछाडि बसेपछि मैले बाइक अगाडि बढाए। 2-3 मिनेटमै हामी लाल्चा फाल्चामा आइपुगेपछि पछाडिबाट त्यो केटीले मलाई यिनै रोकिदिनु न भनिन्। मैले पनि बाटोको किनारमा बिस्तारै बाइक रोकेर त्यो केटीको झोला लेगगार्डबाट निकाले। तर जब मैले पछाडि फर्केर हेर्दा म एकाएक तीन छक्क परे, किनकि त्यो केटी त त्यहाँ कहीँ कतै पनि थिएन। केही पल अगाडि मात्र मलाई यिनै रोकिदिनु भनेको केटी एकै पलमा कहाँ गयो, कता गयो, कस्तो अचम्म। त्यो केटीको सेतो झोला हातमा बोकेर मैले पर परसम्म नजर लगाए, तर त्यो केटी भने त्यहाँ आसपास कहीँ कतै पनि मैले देखिन।
जब त्यो केटीको सेतो झोला मेरो आफ्नै हातमा आफै हल्लिन थालेपछि यो झोलाभित्र के रहेछ भनेर मैले खोलेर हेर्दाखेरि त्यो केटीको झोलाभित्र माटो अनि मरेको मान्छेको हड्डी देखेपछि त्यो केटीको सेतो झोला मैले त्यही बाटोको किनारमा फालेर हत्तपत्त बाइक स्टार्ट गरेर म त्यहाँबाट भागेपछि मेन रोड हुँदै कमल विनायक बस पार्क कटेपछि गल्लीको कुकुरहरूले मेरो बाइकलाई देख्ने बित्तिकै झम्टिन थाल्यो। भएभरको कुकुरहरूले पिछा गर्दै मलाई दिदीको घरसम्म नै पुर्याएपछि मात्र त्यो कुकुरहरूले मलाई छोडेर त्यहाँबाट फर्केर गयो। त्यो कुकुरहरूले मलाई त्यसरी लखेट्नु कुनै सामान्य कुरा भने थिएन। मेरो बाइकको आवाज सुन्ने बित्तिकै दिदी भिनाजु पनि उठ्नु भएर घरको झ्यालबाट नै दिदीले मलाई बेसकन झपार्न थाल्नुभयो। त्यति बेला रातको 2 बजिसकेको थियो, तर दिदी र भिनाजु भने म बेपत्ता भएको हुनाले गर्दा सुत्नु पनि भएको रहेन रहेछ। त्यति बेला गल्ती मबाट नै भएको हुनाले गर्दा दिदी भिनाजुसँग मैले माफी माग्दै भने, म साथीसँग नगरकोट गएको थिएँ, तर बाटोमा आउँदा आउँदै मेरो मोबाइल पनि बन्द भयो। त्यसै बीचमा ठूलो पानी परेको हुनाले गर्दा हामी दुवैजना बाटो नजिकै भएको पार्टीमा बसेर ढल्केको थियौँ। तर हामी दुवैजना निदाएपछि घर आउन ढिलो भएको भनेर मेरो साथमा घटेको त्यो घटनाहरू दिदी र भिनाजुलाई भने मैले बताउन सकिनँ। त्यति नै बेला मेरो दिदीले आमा बाबालाई फोन गर्नु भएर म घरमा आइसकेको कुरा बताइदिनु भएपछि दिदीले किचनमा गएर मेरो लागि खाना गरम गरिदिनु भयो। खाना खाइसकेर म ढल्किन थाले, तर मेरो आँखामा भने निन्द्राको बदला त्यो केटीको झझल्कोहरू नाचिरहेको थियो। रोजिनाको याद अनि सम्झनाहरू मलाई पटक्कै आइरहेको थिएन। त्यसैले अब भने म पहिला जस्तो दुखी अनि निराश पनि भएको थिइनँ। मैले लाखौं कोसिस गर्दा पनि भुल्न नसकेको त्यो याद अनि सम्झनाहरू पलभरमै आफै मेरो मन मस्तिष्कबाट विलीन भएर गएपछि म अचम्ममा पर्नुको साथै म खुसी पनि भएको थिएँ। तर खै किन हो त्यो आधा रातमा बाटोमा भेटेको त्यो सुन्दर केटीको याद अनि सम्झना भने अति धेरै आइरहेको थियो, जस्तो कि त्यो केटी र मेरो निकै गहिरो माया प्रेम बसेको छ जस्तो। तर त्यसै बीचमा मेरो रुमको झ्यालबाट सिधा बाहिरपट्टिबाट कुनै छोरी मान्छेले सुरिलो स्वरमा गुनगुनाएको आवाज आउन थाल्यो। मेरो दिदी भिनाजुको घर भने नयाँ प्लानिङमा भएको हुनाले गर्दा त्यो ठाउँमा घरसँग घरहरू जोडिएको थिएन। त्यो छोरी मान्छेले सुरिलो स्वरमा गुनगुनाएको आवाज बार बार आएपछि बेडबाट उठेर मैले मेरो रुमको झ्याल खोलेर हेर्दा मलाई मेरो आँखामा विश्वास नै लागेन अनि मेरो मुटुमा ढ्याङ्ग्रो बज्न थाल्यो। किनकि मेरो दिदी भिनाजुको घरभन्दा अलिकति पर खाली जग्गामा त्यही सुन्दर केटी उभिएर मलाई हात हल्लाइरहेको दृश्य घरको छतमा बलिरहेको बत्तीको उज्यालोमा मैले प्रष्टसँग देखेको थिएँ। त्यसपछि मैले हत्तनपत्त झ्याल अनि पर्दा बन्द गरेर मुटुको धड्कन सम्हाल्दै बेडमा ढल्किन थाले। केही बेर अगाडि मात्र लाल्चा फाल्चा भन्ने ठाउँमा मेरो बाइकबाट आफै बेपत्ता भएको त्यो सेतो झोलामा माटो र मान्छेको हड्डी बोक्ने त्यही सुन्दर केटीलाई त्यहाँ मलाई हात हल्लाइरहेको देखेपछि त्यो सुन्दर केटी कुनै मान्छे नभई किचकन्डी हो भनेर मलाई मनभित्रैबाट शङ्का लागेर आउन थालेको थियो। त्यति बेलासम्म रातको 3 बज्न लागिसकेको हुनाले गर्दा रात एकदम सुनसान अनि चकमण्ड भइसकेको थियो। त्यो सुनसान रातको छाती चिर्दै रुमको भित्तामा चलिरहेको भित्ते घडीको त्यो छकछके आवाजले पनि मेरो डरमाथि डर थपिरहेको थियो।
अधुरो निन्द्राले गर्दा मेरो आँखाहरू पोलिरहेको भए तापनि डरको कारणले गर्दा म भने निदाउन सक्ने हालतमा थिइनँ। मैले आफूलाई सम्हाल्दै निदाउने कोसिस निरन्तर गरिरहेको थिएँ, तर त्यो रात ननिदाइकन छर्लङ्ग उजेलो भइसकेपछि म उठेर बिहान दिदी भिनाजुसँग चिया पिउँदै गर्दा गएको राति मसँग घटेको त्यो सबै घटनाहरू दिदी भिनाजुलाई बताउन चाहन्थे। तर खै किन हो, जब त्यो मैले भेटेको किचकन्डीको बारेमा म बोल्न खोजेपछि मेरो मुखबाट कुनै पनि शब्दहरू निस्कन सक्थेन। मैले बार बार बोल्ने कोसिस गर्दा पनि दिदी र भिनाजुलाई त्यो किचकन्डीको बारेमा मैले केही पनि बताउन सक्दै सकिन। मेरो दिनहरू राम्रैसँग बित्यो। मलाई रोजिनाको यादहरू पनि आएको थिएन। तर दिन बितेर जति जति रात पर्दै गयो उति नै त्यो किचकन्डीको झझल्कोहरू पनि झन धेरै आउन थालेको थियो। धोकेबाज रोजिनाको यादहरूबाट मैले मुक्ति त पाएको थिएँ, तर आफू फेरि पनि किचकन्डीको जालमा फस्दै गएको कुरा मलाई महसुस हुँदै गएको थियो। तर पनि त्यो किचकन्डीको बारेमा मैले चाहेर पनि कसैलाई केही कुरा बताउन भने सकिरहेको थिएन। राति 7:30 बजेतिर दिदी भिनाजुसँगै खाना खाएर म आफ्नो कोठामा ढल्किएर मोबाइल हेर्न थाले। मोबाइल हेर्दा हेर्दै निन्द्रा लागे जस्तो हुन थालेपछि राति 9 बजेतिर बत्ती बन्द गरेर म निदाउने कोसिस गर्दै गर्दा मलाई कता कता मन भित्रैबाट डर अनि त्रास लागेर आउन थाल्यो, किनकि मैले रुमको बत्ती बन्द गरेको केही बेरपछि मेरो रुमभित्र म बाहेक अरू पनि कोही मान्छे छ जस्तो लागेर आउन थाल्यो। घरिघरि मेरो बेडको वरिपरि कोही मान्छे हिँडेको जस्तो गरेर बिस्तारै पाइलाहरू चालेको आवाज मैले सुनिरहेको थिएँ। मैले धेरै पटक उठेर बत्ती बालेर हेर्दाखेरि मेरो रुमभित्र म बाहेक अरू कोही पनि हुन्थेन। बल्ल तल्ल राति 11 बजेतिर म झपक्क निदाएको मात्र थिएँ, तर मेरो दाहिने खुट्टाको पाइतलामा चिसो न चिसो हातले च्याप्प समाएको महसुस भएपछि म अत्तालिएर जुरुक्क उठे। मैले हत्तपत्त रुमको बत्ती जलाएर हेर्दाखेरि रुमभित्र म बाहेक त्यहाँ अरू कोही पनि थिएन, तर त्यो चिसो हातले मेरो खुट्टामा समाएको त्यो कुनै मेरो भ्रम थिएन, किनकि मेरो खुट्टामा अझैसम्म पनि त्यो चिसोपनको महसुस भइरहेको थियो। त्यसपछि त मलाई झनै डर लागेर पसिना नै आउन थाल्यो। म डराई डराई रुमको ढोका खोलेर टोयलेट जाँदै गर्दा भिनाजुको रुमभित्र अझै पनि बत्ती बलिरहेको देखेपछि मेरो मनको डरहरू पनि अलिक शान्त भएर गयो। मेरो भिनाजु वकिल भएको हुनाले गर्दा प्रायजसो राति अबेरसम्म आफूले लडिरहेको मुद्दा मामलाहरूको बारेमा अध्ययन गरेर बस्नुहुन्थ्यो। तर जब म टोयलेटबाट निस्किएर आफ्नो रुमतिर आए तब मेरो पुरा शरीर नै सिरिङ्ग भएर आउन थाल्यो, किनकि म टोयलेट जाँदा मेरो रुमको ढोका मैले खुल्ला नै छोडेर गएको थिएँ। तर म टोयलेटबाट आउँदाखेरि मेरो रुमको ढोका कसैले थुनिदिएको झैँ बन्द भएको मैले देखेँ। त्यो म सुत्ने रुमको ढोका निकै चाम्रो भएको हुनाले मान्छेले नतानिकन त्यो ढोका आफै बन्द हुँदैन थियो। डरले लकलकी हात कमाउँदै मैले ढोका खोल्दाखेरि मेरो रुमको ढोका निकै मजाले बन्द भएको थियो, जस्तो कि मान्छेले तानेर नै बन्द गरेको जस्तो। अनि त्यति नै बेला मेरो रुमभित्र पनि क्रिम पाउडरहरूको बास्ना चलिरहेको थियो, जस्तो कि त्यो मेरो रुमभित्र कुनै छोरी मान्छे नै बसेको छ जस्तो।
तर त्यो रुमभित्र त्यति बेला थिए त केवल म मात्र थिए। तर केही बेर पछि अचानक अचम्मको कुरा के भयो भने मलाई थामी नसक्ने गरी झपझपी निन्द्रा लागेर आउन थाल्यो, जस्तो कि मैले अधिक धेरै स्लिपिङ ट्याब्लेट खाएको छु। मेरो दुवै आँखाहरू आफै बन्द भएर आउन थालेपछि मैले ढोका बन्द गरेर बेडमा ढल्किने बित्तिकै म बेहोस भएको जस्तो मलाई महसुस हुँदै थियो। त्यो मेरो साँच्चीकै मिठो निन्द्रा थियो या त मेरो बेहोसी हालत थियो, मैले केही पनि छुट्याउन भने सकिरहेको थिइनँ। तर केही बेर पछि त्यही सुन्दर किचकन्डी मुस्कुराउँदै सरासरी मेरो रुमभित्र आएको सपना मैले देख्न थाले। सपनामै त्यो सुन्दर किचकन्डीले मेरो हात समाएर मलाई मेरो रुमबाट निकालेर बाहिर लिएर जान थाल्यो। तर जब मेरो दिदी र भिनाजुले मलाई हातमा समाउनु भएर भाइकी भाइ भनेर मलाई बेसकन बोलाउन थालेपछि म झसङ्ग भएर बिउझँदाखेरि म आफै तीन छक्क परे, किनकि घरको गेट बाहिर निकै पर बाटोमा दिदी र भिनाजुले मेरो दुवै हातमा समाइरहनु भएको मैले देखे। म आफ्नो रुमभित्र सुतेको मान्छे त्यो सपनासँगै म अचानक निन्द्रामै उठेर रुमको ढोका खोलेर म कसरी त्यति पर पुगे मलाई केही पनि थाहा थिएन। तर जब घरको मेन गेटको ढोका खोलेको आवाज आएपछि अध्ययन गर्दै बसिरहनु भएको मेरो भिनाजुले मध्यरातमा गेटको ढोका कसले खोल्यो भनी बाहिर हेर्नुहुँदा आफ्नै सालो केटाले मेन गेटको ढोकाको लक खोलेर बिस्तारै सोलो मोसनमा हिँड्दै बाहिर गइरहेको देख्नु भएपछि भिनाजुले मेरो दिदीलाई उठाउनु भएर महेन्द्र भाइलाई के भयो, बाहिर जाँदैछ भन्नु भएपछि दिदी भिनाजु दुवैजना अत्तालिँदै मेरो नजिक आउँदाखेरि म भने आँखा चिम्लेर निन्द्रामै हिँडिरहेको देख्नु भएपछि उहाँहरूले मेरो दुवै हातमा समाएर तान्नु हुँदा पनि म भने त्यसरी नै अचेत अवस्थामा जबरजस्ती अगाडि जान खोजेपछि दिदी भिनाजुले मलाई बेसकन बोलाउनु हुँदै झकझकाउनु भएपछि मात्र म त्यो अचेत अवस्थाबाट होसमा आएको रहेछु। त्यसपछि दिदी भिनाजुले मलाई सम्हालेर घरभित्र लिएर जानुभयो। त्यतिका उमेरसम्म म त्यसरी निन्द्रामा हिँडेको मेरो कुनै पनि इतिहास थिएन। त्यसैले मलाई त्यही सुन्दर किचकन्डीले सपनाको जालमा पारेर मध्यरातमा मलाई लिएर जान खोजेको रहेछ। त्यसपछि दिदीले मेरो भाइलाई पक्कै पनि कुनै न कुनै कालो शक्तिले लिएर जान खोजिरहेको छ होला भनेर बुझ्नु भएपछि दिदीले मेरो रुमको ढोका बाहिरबाट लक गरिदिनु भयो। अनि म भने फेरि पनि डरले काम्दै आफ्नो बेडमा ढल्किएर निदाउने प्रयास गर्न थाले। त्यो भयानक कहाली लाग्दो रात मैले नसुतिकन कटाएको थिएँ। दिदीले राति नै फोन गरेर आमा बाबालाई सबै कुरा बताउनु भएको हुनाले पाँचखालबाट जान्ने झाँक्री लिएर बिहान 10 बजे नै मेरो आमा बाबा दिदीको घरमा आइपुग्नु भएपछि झाँक्रीले मेरो बारेमा सबै कुरा विचार गरेर भन्नुभयो, तपाईहरूको छोरालाई बिख पिएर मरेको नौजवान केटीको प्रेत आत्मा किचकन्डीले समाएको रहेछ अनि त्यो किचकन्डीले तपाईहरूको छोरालाई आफ्नै साथमा लिएर जान खोजिरहेको छ। त्यसैले चाँडो भन्दा चाँडो तपाईको छोरालाई त्यो किचकन्डीबाट छुटाउनु पर्छ। तर यो ठाउँमा राखेर तपाईको छोरालाई त्यो किचकन्डीबाट छुटाउन सकिँदैन। त्यसैले जति सक्दो चाँडो भन्दा चाँडो तपाईको छोरालाई यो ठाउँबाट आज नै लिएर जानुपर्छ। झाँक्रीको त्यस्तो कुरा सुनेर मेरो दिदी भिनाजु बाबा आमा सबैजना तीन छक्क पर्नु भएको थियो। जब झाँक्री मेरो नजिक भएपछि त्यो किचकन्डीको बारेमा बोल्न मेरो मुखबाट शब्दहरू निस्कन आतुर हुन थालेपछि सुरुदेखिको सारा घटनाहरू मैले सबैको सामु सुनाइदिए। त्यही दिन दिउँसो 1 बजेतिर आमा बाबा दिदीहरूले मलाई आफ्नै घर लिएर जानुभयो। अनि त्यही राति झाँक्रीले धेरै ठुलो पूजा गरेर मेरो उपचार गर्नुभयो। झाँक्रीको सल्लाह अनुसार लामाहरूलाई पनि पूजापाठ गर्न लगाएपछि त्यसको 2 दिनपछि राति मेरो सपनामा त्यो सुन्दर किचकन्डी आएर मेरो हातमा समाएर डरलाग्दो हाँसो हाँस्दै भन्न थाल्यो, मलाई तिमीबाट किन अलग पार्न लगाएको तिमीले, तर एक दिन म फेरि पनि तिमीलाई लिन आउनेछु महेन्द्र भनेर मेरो हात छोडेर त्यो सुन्दर किचकन्डी हावामा विलीन भएर गएको थियो। धेरै धामी झाँक्री अनि लामाहरू लगाएर मेरो उपचार गरेर म बिस्तारै ठिक भएपछि मैले आफ्नो नर्मल जिन्दगी पाएको थिएँ। आज आएर मेरो साथमा प्यारी श्रीमती अनि बाल बच्चा सबै कुरा छ, तर मलाई यस्तो लाग्छ कि सायद त्यो सुन्दर किचकन्डीले मलाई नभेटेको भए त्यो धोकेबाज रोजिनाको याद अनि सम्झनाहरूमा डुबेर पागल भएर मैले आफ्नो जिन्दगीलाई बर्बाद पारिसकेको हुन्थे होला। तर त्यो किचकन्डीले म एक दिन तिमीलाई लिन फेरि पनि आउँछु महेन्द्र भनेको कुरा सम्झिँदाखेरि मलाई अझै पनि डर लागेर आउँछ। त्यसैले अझैसम्म पनि मेरो घाँटी अनि पाखुरामा धामी झाँक्रीले बाँधिदिएको जडीबुटी अनि लामाहरूले बाँधिदिएको जन्तरहरू लगाइरहेको छु। तर यो सत्य घटनामा रोजिना नाम चाहिँ एउटा काल्पनिक नाम हो, किनकि कसैको असली नाम बताएर म कसैको भावनासँग खेल्न चाहन्न। बाँकी सम्पूर्ण कुराहरू म स्वयं आफैले भोगेको सत्य अनि वास्तविक घटना रहेको जानकारी गराउन चाहन्छु। महेन्द्र तामाङ, काभ्रे पलाञ्चोक जिल्ला, पाँचखाल नगरपालिका, वडा नम्बर 4, हाल काठमाडौँ, रातोपुल गौशालाबाट।